सेयर किन्ने समय र बेच्ने समय चाहिँ के निर्धारित हुन्छ अथवा कुन समयमा किन्नुपर्छ अथवा कुन समयमा बेच्नुपर्छ, के छ त्यो भर्खरै आउँदै गरेको मान्छेको लागि चाहिँ अथवा व्यक्तिको लागि चाहिँ तपाईँको सुझावको रूपमा के छ?
यस्तो हुन्छ, अब यो कुनै पनि काम तपाईँ गर्नुहुन्छ भने राइट समयमा गर्नुहुन्छ भनेर हामी भन्छौँ। त्यो तपाईँ जति बेला जे काम गर्ने त्यो राइट टाइम हो, त्यसको परिणाम कहिले रङ पनि आउन सक्छ, कहिले राइट पनि आउँछ। तर तपाईँ इन्डिभिजुअली तपाईँले गरेकै कामको आधारमा बजार बढेको हुँदैन, त्यो कम्पनी माथि गएको हुँदैन। तपाईँले लगानी गरेको बेलामा त्यो कम्पनीले पर्फर्मेन्स राम्रो भयो, त्यो मार्केटमा डिमान्ड धेरै भयो भने त्यसले तपाईँले गरेको काम राइट टाइममा थियो भनेर इङ्गित गर्ने हो। हामी आफै चाहिँ मैले राइट टाइममा इन्भेस्ट गरेँ, राइट टाइममा इन्भेस्ट गरेको छु, यो चाहिँ राइट टाइम हो भनेर त्यसरी प्रेडिक्ट गर्न मिल्दैन। तर के हुन्छ भने एक दुईवटा यस्ता बेसिक कुराहरू हुन्छन् तपाईँले जान्नै पर्ने, हेर्नै पर्ने चाहिँ त्यो कम्पनी के हो, त्यसले के काम गर्छ, त्यसको बजार के हो र त्यसको ग्रोथको एक्सपेक्टेसन अन्तर्राष्ट्रिय राष्ट्रिय परिदृश्यमा के छ, यी सामान्य बेसिक कुराहरू तपाईँले ध्यान दिनुभयो भने तपाईँले मुनाफाको ग्यारेन्टी नभए नि नोक्सानको नहुने ग्यारेन्टी चाहिँ हुन्छ के।